नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले हरेक स्टकको चाहिँ राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्दछ। मैले हजुरहरूलाई बारम्बार पनि भनेको छु, सेयर किन्न मात्र होइन बेच्न नि जान्नुपर्दछ। हामीले बेच्ने बेलामा पनि कुन बेलामा बेच्ने र कसरी बेच्ने भन्ने कुरो जान्नुपर्दछ। यो लेभलमा चाहिँ हामीले एक दिन गिरावट आउँदा पनि अझ पनि बेच्न मिल्ने अवस्था छ है भनेर मैले भनेको नै थिएँ। र अहिले त्यसै गरेर अब भने हामी बेच्नलाई त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था भने छैन, किन भन्दाखेरि हामी लगभग लगभग एउटा सपोर्टको एरियामा नै आएर बसेका छौँ। यदि बजार घटेर चाहिँ जुन यो 2720को एरियासम्म आउँछ भनेदेखि अर्थात् भोलिको दिनमा चाहिँ हामीले 2740को लेभलसम्म आएर बजार बढ्न थाल्छ भने चाहिँ बिस्तारै बिस्तारै केही किता एड गर्न सक्छौँ। तर अब हामीले लङ टर्मको लागि भने एड नगरेको नै राम्रो हुन्छ, किन भन्दाखेरि हाम्रो नजिकै चाहिँ दसैँ आएको कारणले गर्दाखेरि अब सर्ट टर्मको लागि एउटा मुभको लागि भने अहिले इन्ट्री गर्ने, लङ टर्मको लागि भने दसैँ तिहार पछाडि दसैँ तिहार कुरेर नै इन्ट्री गर्नु बेस्ट हुन्छ। र हामीले सर्ट टर्ममा इन्ट्री गर्दा पनि कुन स्टक बढी घटेको छ र त्यो घटेको स्टकहरूमा इन्ट्री गर्दाखेरि चाहिँ हामीलाई जोखिम एकदमै न्यूनीकरण गर्न सहज हुने भएको कारणले गर्दा घटेको स्टकहरू बढी फोकस गरेर त्यस्ता स्टकहरूमा चाहिँ इन्ट्री गर्नु बेस्ट हुन्छ। र समग्रमा आजको दिनमा चाहिँ भन्ने हो भने बजारले 31.17 अङ्कको गिरावट आएर 2749.83 अङ्कमा गएर क्लोज भएको छ, जहाँ कि आजको दिनमा जम्मा 21वटा कम्पनी मात्र ग्रिन सिग्नलमा क्लोज भएका छन्। जसमध्ये टप गेनरबाट हेर्ने हो भने USLB, ALBSL, Samta, MSHL, SJCL लगायतको कम्पनीहरू देखा पर्न सकिन्छ। जहाँ कि अब आजको दिनमा चाहिँ हामीले ठुलो मात्रामा बढोत्तरी भने देख्दैनौँ। नर्मल 6%, 4%को दुईवटा र अरू भनेको नर्मल 2%, 1%, 0.93 के अरे 93% लगायतको आजको गिरावटमा के अरे आजको बढोत्तरीमा भने त्यस्तो राम्रो चाप देखिँदैन। र घट्दाखेरि भने आज लगभग सबभन्दा टप गेनरबाट हेर्ने हो भनेदेखि चाहिँ एनआरएम घटेको छ 7.45%को बढोत्तरी। पछिल्लो समय राम्रो बढोत्तरी आएको थियो र अहिले घटेको छ। अब यसको बारेमा हामी अन्तिममा हेर्ने नै छौँ। त्यसै गरी सिएचएल रहेको छ 7.07%, पिपिएल रहेको छ 5.41%। यो अल सेक्टरको बारेमा पछाडि हामी लास्टमा अनिवार्य रूपमा हेर्ने नै छौँ। त्यसै गरी पिएससिएल रहेको छ 4.44, सिग्लेस रहेको छ 4.44, त्यसै गरी मातृ रहेको छ 4.23, केकेएससी रहेको छ 3.73 लगायतमा आज गिरावटमा भने हामीले राम्रो चाप देख्न सकिन्छ। आज एक्कासी बजार जुन एक दिन एउटा राम्रो माहौलसहित बजार बढेको थियो त्यसलाई चाहिँ भोलिपल्ट नै घटेर फेरि आज पनि गिरावटमा आएर लगभग सपोर्टको एरियामा आएर बसेको छौँ। यदि भोलि 2740मा टच गरेर बजार फर्किन्छ भने चाहिँ हामीले बिस्तारै केही किता एड गर्न सकिन्छ, त्यो पनि सर्ट टर्मको लागि। होइन भने चाहिँ अहिले केही समय वेट एन्ड सीमा बसेर भोलिको दिनमा अर्थात् आगामी दिनमा पनि बजार घट्छ र 2680को लेभलसम्ममा आएको अवस्थामा भने केही किता एड गर्न सकिन्छ। भोलि 2740बाट फर्किनु खोज्छ भने चाहिँ बिस्तारै केही किता एड गर्न सकिने अवस्थामा भने हामी हुन्छौँ। अब बजारमा प्रवेश गर्दाखेरि एग्रेसिभली फुल्ली आफ्नो लगानी भने गरि नहाल्ने, केही पर्सेन्ट केही किताहरू मात्र एड गर्नु चाहिँ बेस्ट हुन्छ। न्यू इन्ट्री हो भनेदेखि हामीले अब स्टप लस गर्ने बेला भने लगभग लगभग रोकिएको नै छ, किन भन्दा दसैँ पहिला अब एउटा मुभ बजारले दिन सक्ने सम्भावना प्रबल रहन्छ। त्यो भएको कारणले गर्दाखेरि केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। र आजको दिनमा टप टर्नओभरबाट हेर्ने हो भने एनआरआइसी, एचआरएल, एचडिएल, एनआरएम, पिपिएल लगायतको कम्पनीहरू देख्न सकिन्छ। र टप भोल्युमबाट हेर्ने हो भने एनबिएफ 3 एच 8020, पिपिएल, एलइसी, केबिएल लगायतको कम्पनी देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भनेदेखि चाहिँ बिएससिएल, एचआरएल, एनआरएम, टिटिएल, एनआरआइसी लगायतको कम्पनी देख्न सकिन्छ। अब मार्केट समरी हेर्ने हो भने बजार घट्दाखेरि मार्केट समरी पनि घटेको छ। अब यदि भोलिको दिनबाट चाहिँ टप टर्नओभरमा अझ योभन्दा नि गिरावट आउँछ र बजार घट्छ भने केही समय वेट एन्ड सी गर्ने र योबाट केही बढोत्तरी आएर बजार बढ्न थाल्छ भनेदेखि चाहिँ हामीले बिस्तारै एड गर्न सकिन्छ। आज धेरै घटेको छ, त्यो भएर भोलि केही मुभ भने आउन नै सक्छ। तर पनि 2740 टच गरेर बजार फर्किन्छ भने चाहिँ फर्किने सम्भावना प्रबल रहन्छ। यदि त्योभन्दा पनि डाउन जान्छ भने चाहिँ हामी अहिले न्यू इन्ट्री नगरेको नै बेस्ट हुन्छ। र आजको दिनमा टोटल ट्रेड सेयर हेर्ने हो भने चाहिँ 1 करोड 48 लाख किता बराबरको हामीले टोटल ट्रेड सेयर देख्न सक्छौँ। अब भोल्युमले भने बजारमा भोलिको दिनमा कस्तो इन्भाइरोमेन्ट ल्याउँछ त्यो हेरेर मात्र न्यू इन्ट्री गर्नु बेस्ट हुन्छ।
त्यसै गरी सेक्टर वाइजली हेरौँ। सेक्टर वाइजली हेर्ने हो भने चाहिँ हाइड्रो पावर सेक्टर लगभग यो एरियाबाट फर्किन्छ कि भन्ने प्रबल चान्स थियो, तर आजको दिनमा राम्रो भोल्युमसहित डाउन भएको छ। यदि भोलिको दिनमा पनि भोल्युमसहित डाउन नै हुन्छ भने चाहिँ हामीले वेट एन्ड सीमा बस्ने न्यू इन्ट्रीको लागि अब सेल्स गर्न भने हतारिन पर्दैन, किन भन्दा सपोर्टको एरिया भनेको हाम्रो 3400को एरिया सपोर्टको एरिया छ, अहिले 3500को एरिया छ। यदि गिरावट नै आए पनि 100 अङ्कको गिरावट आउला, त्योभन्दा पनि डाउन जान्छ भने चाहिँ स्टप लस गर्नु पनि बेस्ट हुन्छ। होइन भने अहिलेको समयमा भनेको 100 अङ्कको गिरावटसम्म चाहिँ हामीले केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। जब के यो 3400को लेभलबाट बढ्न थाल्छ भने चाहिँ हामी मजाले केही किता एड गर्न सक्छौँ। यदि भोलिको दिनमा यहीँबाट फर्किने हो भने हाम्रो चान्स चाहिँ प्रबल छ। एउटा सपोर्टको एरियामा आएर चाहिँ यहाँबाट पहिलाचोटि नै यहाँबाट राम्रो नै मुभ भएको थियो र अब पनि मुभ हुने चान्स प्रबल त रहन्छ। त्यो भएर हामीसँग कुनै पनि स्टक छ भनेदेखि चाहिँ सेल्स नगर्ने र न्यू इन्ट्रीको लागि भने बजार भोलिबाट यहाँबाट सिधै फर्किन थाल्छ भने चाहिँ हामीले बिस्तारै एड गर्न सक्छौँ। यदि डाउन जान्छ भने चाहिँ केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यदि फर्किँदाखेरि चाहिँ हामीले फर्स्ट सपोर्ट भनेको 3619को लेभलसम्म फेला पार्न सक्छौँ। नर्मल पनि 100 अङ्कको बढोत्तरी भने अवश्य नै आउने नै छ अब फर्किँदाखेरि, र घट्दा पनि 100 अङ्कको गिरावटलाई चाहिँ यसलाई नर्मल नै मानेर यतिखेरसम्म हामीले साइडवेजको लेभलमा बस्नु चाहिँ उत्तम हुन्छ। अहिले एग्रेसिभली बाई पनि गरि नहाल्ने, केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट देखिएको छ अहिलेको बजारको माहौल अनुसार। त्यसै गरी आजको दिनमा चाहिँ हामीले सब इन्डेक्स हेर्ने हो भने अल सेक्टरमा नै हामीले गिरावट देख्न सक्छौँ, तर सेक्टर वाइजले हेर्दाखेरि चाहिँ 1% 2%सम्मको गिरावट पनि कुनै पनि कम्पनीमा के अरे कुनै पनि सेक्टरमा छैन, सबैमा 2%भन्दा कम नै गिरावट देख्न सकिन्छ। त्यसै गरी banking sector, development bank, development ब्याङ्कमा 1.59%को गिरावट, फाइनेन्स लगायतको सम्पूर्ण सेक्टर वाइजली चाहिँ हामीले गिरावट नै देख्न सकिन्छ। र सेक्टर वाइजली हामीले ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले पछिल्लो समय गिरावट आउने चान्स अझ प्रबल रहेको छ। अब यहाँबाट पनि यदि गिरावट हुन्छ भोलिको दिनमा पनि 1420 भन्दा तल ब्याङ्किङ सेक्टर जान्छ भने चाहिँ केही समय वेट एन्ड सीमा बस्ने र अहिले हामी न्यू इन्ट्री भने गरि नै हाल्ने। केही ब्याङ्कहरू प्रोफिटमा छ भने चाहिँ अहिले स्टप लस गरेर बस्नु नै बेस्ट हुन्छ, किन भन्दा ब्याङ्कमा डिभिडेन्ड क्यापेसिटी हुँदा पनि जुन यो डिभिडेन्ड दिनलाई चाहिँ अलिकति टाइट गरेको कारणले गर्दाखेरि अहिले ब्याङ्किङ सेक्टरको न्युजले गर्दा पनि पछिल्लो समय चाहिँ अहिले जुन यो गिरावट आएको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा अहिले ब्याङ्कमा केही समय इन्ट्री गर्नलाई चाहिँ वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। र अहिले जुन साइडवेजमै बसिरहेको छ, अब बढ्छ भने त धेरै नै घटेका स्टकहरूमा भने एड गर्न सकिन्छ र डिभिडेन्ड क्यापेसिटी बढी भएको स्टकमा एड गर्न सकिन्छ। तर डिभिडेन्ड क्यापेसिटीमा अहिले केही अवरोध सिर्जना गरेको कारणले गर्दा, राष्ट्र ब्याङ्कले केही अवरोध सिर्जना गरेको कारणले गर्दा पनि ब्याङ्कमा चाहिँ अहिले पछिल्लो समयमा गिरावट आएको हामीले जुन यो मार्केटमा नै गिरावट आएको चाहिँ हामीले प्रष्ट फेला पार्न सक्छौँ। तर यस्ता न्युजहरूले भने केही इफेक्ट पर्दैन र केही समय पछाडि अटोमेटिक बजारमा एउटा माहौल भने अवश्य नै आउनेछ। त्यसै गरेर अब हामीले डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि जसरी बढेको छ त्यसै गरेर घटेको छ। अब यसको सपोर्टको एरिया हेर्ने हो भने चाहिँ 5677को लेभललाई हामीले सपोर्टको एरिया मान्न सक्छौँ। यदि त्यहाँबाट बजार डाउन जान्छ भने चाहिँ 5520को एरियाबाट बिस्तारै एड गर्न सकिन्छ भने अब अहिले पछिल्लो समय लामै घटिसकेको छ र दसैँ अगाडि एउटा मुभ आउने प्रबल चान्स भएको कारणले गर्दा राम्रो घटेको र सपोर्टमा बसेका स्टकहरूमा बिस्तार बिस्तार केही किता एड गर्ने, सम्पूर्ण पैसा एकैचोटि इन्ट्री गरि नै हाल्ने र हामीले लङ टर्मको लागि इन्भेस्ट गर्छौँ भने चाहिँ अहिले केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ, किन भन्दा दसैँ तिहार पछाडि इन्ट्री गर्नु बेस्ट हुन्छ। दसैँको बेलामा केही दसैँ खर्च निकाल्न सक्ने सम्भावना प्रबल रहेको कारणले गर्दा लङ टर्म इन्भेस्टमेन्ट नगर्ने र केही समयको लागि सर्ट टर्मको लागि भने हामी बिस्तारै केही किता एड गर्न सकिने अवस्थामा रहेका छौँ। त्यसै गरेर फाइनेन्स सेक्टर हेर्नु, पछिल्लो समय कम बढेको सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई पनि लिन सक्छौँ, जसमध्ये अब यसमा भनेको प्यानिक सेल बन्द गरेर बस्नु नै बेस्ट हुन्छ। सपोर्टको एरिया यसलाई कुर्ने हो भने चाहिँ 2300को लेभलसम्म चाहिँ हामीले सपोर्टको एरिया कुर्न सक्छौँ। 2300सम्म हामीले यदि लङ टर्म तथा मिड टर्मको लागि प्रवेश गर्छौँ भनेदेखि अब अहिले भने बढोत्तरी आउँछ भने त हामी जान सक्छौँ, तर पनि केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। बजार नै घट्दो क्रममा रहेको कारणले गर्दा पनि फाइनेन्स सेक्टरमा चाहिँ अब अहिले इन्ट्री गरि नहाल्ने। आजको दिनमा पनि ओपनिङमा हेर्ने हो भने अरू घट्दा पनि फाइनेन्स सेक्टरमा केही मुभ आउला होला जस्तो भनेर देखिएको थियो, तर बजारले एउटा ठुलो गिरावट लिएको कारणले गर्दा पनि राम्रैसँग घटेको छ। पछिल्लो समय एउटा मुभ नआएको सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई लिन सकिन्छ। अब यसमा चाहिँ हामीसँग किताहरू छ भने चाहिँ अहिले सेल्स गरि नहाल्ने, केही समय वेट एन्ड सी गर्ने, सपोर्टको एरिया कुर्ने हो भने चाहिँ 2300को लेभलसम्म कुर्नु बेस्ट हुन्छ। र यदि बजार चाहिँ 2375 को लेभलसम्म आएर फर्किन खोज्छ भनेदेखि चाहिँ हामीले बिस्तार बिस्तार इन्ट्री गर्न सकिन्छ। अहिलेको समय भने 2419 को लेभल छ, लगभग 2375 को लेभलसम्ममा आयो भने चाहिँ बिस्तारै इन्ट्री गर्ने, होइन भने बजार यदि फर्किन्छ र माहौल पोजिटिभ नै देखायो भनेदेखि चाहिँ हामीले मजाले इन्ट्री गर्न सकिन्छ। यदि भोलिको दिनमा बढेर 2457बाट एग्रेसिभली बढ्न थाल्यो भने चाहिँ फेरि बिस्तार बिस्तार केही किता एड गर्न सकिन्छ भने समग्रमा भन्नुपर्दा चाहिँ अहिले वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ सेक्टर वाइजले हेर्दा फाइनेन्स सेक्टरबाट। त्यसै गरेर हामीले माइक्रो फाइनेन्स सेक्टरबाट हेरौँ। माइक्रो फाइनेन्स सेक्टरबाट हेर्ने हो भने जुन यो साइडवेजमा बसेर फर्किन खोजेको थियो यहाँबाट फर्किन सकेको छैन र अहिले बजार झरेर चाहिँ आजको दिनमा लगभग 1.45% को गिरावट आएर जुन 5099 मा गएर क्लोज भएको छ। अब आगामी दिनमा चाहिँ हामीले यसलाई सपोर्टको लेभल हेर्ने हो भने 5000 सम्म वेट एन्ड सी गर्न सक्छौँ। तर अब माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ प्रवेश गर्दाखेरि डिभिडेन्ड क्यापेसिटी बढी भएको हामीले यदि सर्ट टर्मलाई प्रवेश गर्छौँ भने चाहिँ अहिलेको समयमा डिभिडेन्ड घोषणा गरेको र डिभिडेन्ड पावर क्यापेसिटी बढी भएको स्टकमा प्रवेश गर्ने र डिभिडेन्ड क्यापेसिटी कम भएको स्टकमा भने सर्ट टर्म तथा मिड टर्मको लागि प्रवेश नगर्ने। यदि लङ टर्मको लागि हामी जान्छौँ भने चाहिँ डिभिडेन्ड क्यापेसिटी कम भएको स्टक के अरे डिभिडेन्ड यसपालि नदिने स्टकमा पनि जान सकिन्छ, किन भन्दा तिनीहरू स्टकहरू भनेको राम्रोसँग गिरावट आइसकेको हुन्छ, जुन लङ टर्मको लागि बेस्ट हुन्छ। यसपालि नदिए पनि अर्को वर्ष दिन्छ भन्ने हुन्छ। होइन भने लङ टर्म सर्ट टर्मको लागि भने चाहिँ डिभिडेन्ड क्यापेसिटी भएको स्टकहरूमा बिस्तारै एड गर्न सकिन्छ। तर अहिलेको अवस्थामा भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। अब सपोर्टको एरिया भनेको नर्मल 5050, सेकेन्डमा रहेर 5000 हुन्छ भनेदेखि हामीले थर्ड अवस्थामा हेर्ने भने 4887 को लेभलसम्म भने वेट एन्ड सी गर्न सक्छौँ। लङ टर्मको लागि भने अहिले प्रवेश त नगर्ने, केही समय वेट एन्ड सी गर्ने। सर्ट टर्मको लागि भने दसैँभन्दा अगाडि एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ, जुन पोहोर परारको आधारमा पनि एउटा मुभ आएर केही सेलिङ आउन सक्छ। त्यो भएको कारणले गर्दा हामीसँग स्टक छ भने वेट एन्ड सी गर्ने र बजार बढ्न थाल्छ भने सर्ट टर्मको लागि केही किता हामीले टाइटली स्टप लस राखेर इन्ट्री गर्न सकिन्छ सेक्टर वाइज हेर्दा माइक्रो फाइनेन्स सेक्टरबाट। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टरको हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर अब अहिले हामीसँग न्यू इन्ट्री छ भने चाहिँ वेट एन्ड सी गर्ने। यदि भोलिको दिनमा 12,899 अर्थात् 12,900 को लेभलबाट डाउन जान्छ भनेदेखि चाहिँ हामीले आफूसँग भएको स्टक केही पर्सेन्ट बेचेर हामीले सपोर्टको एरिया कुर्न सक्छौँ। अब यसको सपोर्टको एरिया हेर्ने हो भने 12,450 को एरियालाई हामीले सपोर्टको एरिया मान्न सक्छौँ। यदि यहाँबाट घट्छ भने चाहिँ अहिले न्यू इन्ट्री भने गर्ने हाल्ने, यदि फर्किन्छ भने चाहिँ एउटा सपोर्टको एरियामा नै छौँ, केही किता एड गर्न सकिन्छ र घट्छ भने चाहिँ वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यदि भोलिको दिनमा 12,860लाई टच गरेर बजार फर्किन्छ भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टरबाट बिस्तारै केही किता एड गर्न सकिन्छ। तर यो मैले हरेक सेक्टर वाइजले मात्र हेरेको छु। अब स्टकहरू हेर्दाखेरि चाहिँ आफूले लिने स्टकको बारेमा राम्रोसँग हेरेर त्यसको डिभिडेन्ड क्यापेसिटी देखिबाट लिएर सबै हेरेर मात्र इन्ट्री गर्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर अब नन लाइफ सेक्टरबाट हेरौँ। नन लाइफमा हेर्ने हो भने जसरी बढोत्तरी आएको थियो त्यसै गरेर गिरावट आएको छ। नन लाइफमा पनि बढोत्तरी आउँदाखेरि एकदमै राम्रै बढोत्तरी आउने गर्दछ बजारमा। अब यसमा पनि हामीले सपोर्टको एरियासम्म भने बाई नगर्ने, सपोर्टको एरियाबाट फर्किन खोज्छ भनेदेखि चाहिँ बाई गर्न सकिन्छ, जहाँ कि 12,280 को एरियासम्म भने वेट एन्ड सी गर्ने, 12,280बाट बजार फर्किन खोज्छ भने चाहिँ केही बाई गर्न सकिन्छ भने यदि त्यहाँबाट डाउन जान्छ भने चाहिँ हामीले बाई नगरेको नै बेस्ट हुन्छ। भोलिको दिनमा अब कस्तो डिसिजन लिन्छ त बजारले, आज राम्रो गिरावट आइसकेपछि केही मुभ लिन थाल्छ भने चाहिँ हामी इन्ट्री गर्न सकिन्छ जुन नन लाइफबाट। अहिले लगभग प्राय सबै स्टकहरूबाट त्यस्तै नै देखिन्छ। त्यसै गरेर हामीले म्यानुफ्याक्चर सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा म्यानुफ्याक्चर सेक्टरको अहिले पछिल्लो समयमा एकदमै कम घटेको सेक्टरको रूपमा हामीले म्यानुफ्याक्चर सेक्टरलाई देख्न सक्छौँ। यदि भोलिको दिनमा यहाँबाट गिरावट आउँछ भने चाहिँ हामीसँग भएको स्टक स्टप लस गर्नु नै बेस्ट हुन्छ भने यदि यो एरियाबाट बढ्छ भने चाहिँ अहिले वेट एन्ड सीमा गर्ने र बजारमा एउटा मुभ हेर्ने हो भने चाहिँ भोलिको दिनमा जुन यो 7647 भन्दा माथि भोल्युमसहित बजार जान्छ भने चाहिँ केही एड गर्न सकिन्छ। होइन भने अब योबाट घट्छ भने चाहिँ स्टप लस गरेर केही तल कुर्नु नै बेस्ट हुन्छ, किन भन्दा तुलनात्मक रूपमा कम घटेको सेक्टरको रूपमा म्यानुफ्याक्चर सेक्टर र हामीले अदर सेक्टरलाई लिन सक्छौँ। अब भोलिको दिनबाट बढ्छ भने चाहिँ फेरि हामीले सर्ट टर्मको लागि पनि राम्रो मुभ राख्न सकिने अवस्था रहेको छ। किन भन्दा यसले चाहिँ अब अल टाइम हाई बनाउने सम्भावना प्रबल रहन्छ। यहाँबाट बढ्यो भने, घट्यो भने पनि राम्रो नै घट्न सक्ने सम्भावना अझ रहन्छ। र त्यसै गरी हामीले होटल सेक्टर हेरौँ। होटल सेक्टर पनि एउटा सपोर्टको एरियामा आएको छ। होटल सेक्टरमा अहिले सेल गर्न हामी त्यति डराइहाल्नु पर्दैन, किन भन्दा यसको घट्ने ठाउँ त्यति ठुलो छैन। त्यो भएको कारणले गर्दाखेरि 6900को लेभलसम्म आउँदाखेरि बिस्तारै केही किता एड गर्ने, यदि त्यहाँबाट घट्छ भनेदेखि 6813को लेभलसम्मबाट हामीले बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। सर्ट टर्मको लागि हो भने चाहिँ अहिले होटल सेक्टरमा सर्ट टर्म तथा मिड टर्मको लागि त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। न्यू इन्ट्री भने अहिले दसैँ अगाडि हामीले लङ टर्मको लागि नगरेको नै राम्रो, सर्ट टर्मको लागि भने बिस्तारै केही किता एड गर्न सक्छौँ। र त्यसै गरेर अदर सेक्टरबाट हेरौँ, पछिल्लो समय एकदमै कम घटेको सेक्टरको रूपमा हामीले अदर सेक्टर लिन सक्छौँ र बढोत्तरी आउँदा पनि एकदमै राम्रो बढोत्तरी आएको छ। अब यसमा भने अझ पनि हामीले बजार घट्छ भने चाहिँ अझ पनि हामीले केही पर्सेन्ट चाहिँ सेल्स गर्न सक्छौँ, किन भन्दाखेरि अब यसको भनेको जुन 2593को लेभलसम्म वेट गरेर त्यहाँबाट गिरावट आउँछ भनेदेखि स्टप लस गर्ने, यदि त्यहाँबाट बजार बढ्न थाल्छ भने चाहिँ न्यू इन्ट्रीको लागि पनि हामीले सर्ट टर्मको लागि न्यू इन्ट्री पनि गर्न सक्छौँ। अब यसमा अहिले पछिल्लो समय माहौल एकदमै बेस्ट आइरहेको छ, तर घट्ने ठाउँ भने प्रबल नै रहेको छ। बजार घट्दाखेरि माहौल सपोर्टको एरिया ब्रेकडाउन गर्नलाई पनि कुनै पनि गाह्रो पर्दैन। त्यो भएको कारणले गर्दा यदि भोलिको दिनमा पनि बजार घट्छ भने चाहिँ केही समय वेट एन्ड सीमा बस्ने र 2587 अर्थात् 2560को लेभलबाट डाउन जान्छ भने चाहिँ स्टप लस गर्नु नै बेस्ट हुन्छ सेक्टर वाइज हेर्दा अदर सेक्टरबाट। आज बजारमा गिरावट नै आए पनि अब टप गेनरबाट हामीले आशा लघुवित्तलाई हेर्न सक्छौँ, एलबिएसएल, जहाँ कि यसको चाहिँ अहिले पछिल्लो समय फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ एकदमै बेस्ट आएको कारणले गर्दा नि यो घट्न मानेको छैन। जुनसुकै स्टक पनि फन्डामेन्टल त राम्रो भएको र डिभिडेन्ड क्यापेसिटी राम्रो भएको स्टकहरूमा चाहिँ घट्न मानेको छैन। अब यसले पोहोर पनि डिभिडेन्ड क्यापेसिटी राम्रो नै दिएको थियो, लगभग 9-10, 10-12% जुन यो बोनस सेयर दिएको थियो र अब यसपालि पनि सम्भावना प्रबल रहेको छ। जसलाई चाहिँ हामीले हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। यस्ता कम्पनीमा चाहिँ मुभ आउँदा नै राम्रो आउँछ र घट्दा नै राम्रो नै घट्ने गर्दछ। जसको चाहिँ हामीले पब्लिक सेयर हेर्ने हो भने 23,46,000 किता र प्रमोटर सेयर 49,85,000 किता रहेको छ भनेदेखि इपिएस हेर्ने हो भने चाहिँ 28, जुन यो फोर्थ क्वार्टरको इपिएसको आधारमा चाहिँ 28.55 रहेको छ। डिआइएस इपिएस 22.31 रहेको छ। जसको चाहिँ अब हामीले जुन यो क्यास बोनस हेर्ने हो भने 0.75% र सेयर बोनस 14.25% गरेर टोटल 15% बोनसको चाहिँ यसको सम्भावना रहेको छ। र पछिल्लो समय यसमा न्युज पनि एकदमै बेस्ट आएको कारणले गर्दा अब यसमा हामीसँग स्टक छ भने चाहिँ त्यस्तो डराउनु पर्दैन, तर बजार घटेको अवस्थामा भने हामीसँग राम्रो प्रफिट भएको बेलामा भने केही प्रफिट बुक गर्नु पनि एउटा राम्रो नै हुन्छ। तर बजार अहिले घट्दो क्रममा छ र बजार घट्दा पनि यसमा बढोत्तरी आइरहेको कारणले गर्दा चाहिँ अहिले यसमा वेट एन्ड सीमा बस्ने, जब बजारले यो दसैँ अगाडिको मुभ सम्म वेट गरेर त्यस पछाडि गिरावट आउँदाखेरि भने केही पर्सेन्ट प्रफिट बुक गर्नु बेस्ट हुन्छ। तर अहिले भने वेट एन्ड सीमा बस्नु नै बेस्ट मानिन्छ आशा लघुवित्तमा। जुन न्यू इन्ट्रीको लागि भने केही समय अहिले नगरेको नै राम्रो हुन्छ, किन भन्दा बजार आज जुन स्टकहरू घटेको छ भोलिको दिनमा त्यही त्यही स्टकहरूमा थोरै करेक्सन आउन पनि सक्छ। त्यो भएर अहिले न्यू इन्ट्रीको लागि भने वेट एन्ड सीमा बस्ने, सपोर्टको एरियामा बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ आशा लघुवित्तमा। त्यसै गरेर आशा लघुवित्तको चाहिँ हामीले ब्रोकर एनालाइसिस हेर्ने हो भने आजको दिनमा 54, 74, 72, 96 नम्बरको ब्रोकरले चाहिँ टप होल्डिङमा देख्न सकिन्छ र टप बाइङमा हेर्ने हो भने जुन यो 33, 38, 54, 74, 72 नम्बरको ब्रोकर हामीले टप बाइङमा देख्न सक्छौँ र टप सेलरबाट हेर्ने हो भने चाहिँ 38, 33, 49 नम्बरको ब्रोकरले चाहिँ टप सेलिङबाट हामीले हेर्न सक्छौँ। यदि आगामी दिनमा यो 33, 38, 54 नम्बरको ब्रोकरले चाहिँ अझ पनि बाइङमा फोकस गर्छ भने चाहिँ हामी केही समय वेट एन्ड सीमा बस्न सक्छौँ। तर बजारमा एउटा मुभ नआउन्जेल भने अहिले वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। केही गिरावट नै आउँदा पनि त्यस्तो आत्तिएर बेचिहाल्नुपर्ने अवस्था भने छैन, किन भन्दा अहिले फोर्थ क्वार्टरको रिपोर्टको आधारमा यो चाहिँ एकदमै बेस्ट भएको कारणले गर्दा पनि त्यस्तो डर आएर सेल्स गरिहाल्नुपर्ने अवस्था भने देखिँदैन। र आजको दिनमा टप लुजरमा रहेको हामीले जुन हेर्ने हो भने चाहिँ डिएलबिएस रहेको छ। के अरे आजको दिनमा टप लुजरबाट हेर्ने हो भने चाहिँ एनआरएम रहेको छ, नेपाल रिपब्लिक मिडिया लिमिटेड। अब यसमा भने हामी डराउनु पर्दैन, किन भन्दा पछिल्लो समयको यसको रिपोर्ट राम्रो नै आएको छ र पछिल्लो समय एउटा कम गिरावट आएको र राम्रै बढेको थियो। अब यसमा सेलिङ आउनु ठिकै पनि हो। हामीले अहिलेसम्म छ भने चाहिँ अब भने जुन यो सेल्स नगरेको नै बेस्ट हुन्छ। अब यसमा चाहिँ लगभग सपोर्टको एरिया 460को एरियासम्म आउँछ भने बिस्तारै एड गर्न सकिन्छ। अहिले पछिल्लो समयको रिपोर्टको आधारमा पनि यसलाई त्यति नेगेटिभ भने मान्न सकिँदैन। एउटा राम्रो बढेको स्टकहरू घट्नु नर्मल नै हो। अदर सेक्टर नै अहिले केही गिरावटमा आएको छ। अब यसमा चाहिँ हामीले 460को लेभलसम्म वेट एन्ड सीमा बस्ने र बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन, जसलाई हामीले अदर सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। यसमा चाहिँ घट्दा नि राम्रै घट्छ र बढ्दा नि राम्रै बढ्छ, किन भन्दा अल्ट्रा लो क्याप कम्पनीहरू चाहिँ बढ्दा नि राम्रोसँग बढ्छ, जसको इपिएस रहेको छ पोजिटिभ 0.15 रहेको छ, डिआइएस इपिएस 0.15 रहेको छ, नेटवर्थ हेर्ने हो भने जम्मा 88 रुपियाँ मात्र रहेको छ। अब यसमा हामीसँग छ भने चाहिँ त्यस्तो डराउनु पर्दैन। न्यू इन्ट्रीको लागि भने सपोर्टको एरिया कुर्ने, अहिले न्यू इन्ट्री भने गरि नहाल्ने। जुन यो 460 अर्थात् हामीले भनेको 420 20देखि 27को एरियासम्म आउँछ भने बिस्तारै बिस्तारै न्यू इन्ट्री गर्न सकिन्छ। अहिले पछिल्लो समय यसको रिपोर्ट पनि पोजिटिभ नै देखिएको छ। त्यसै गरेर एनआरएमको चाहिँ जुन यो ब्रोकर एनालाइसिस हेर्ने हो भने 58, 58, 62, 45, 34 नम्बरको ब्रोकरले चाहिँ टप होल्डिङमा देखिन्छ र हामीले टप बाइङबाट हेर्ने हो भने 58, 45, 62, 34 नम्बरको ब्रोकर टप बाइङमा नै देखिन्छ र टप सेलिङबाट हेर्ने हो भने चाहिँ 28, 96, 48 नम्बरको ब्रोकरमा देखिन्छ। जबकि 28, 96 र 48 नम्बरको ब्रोकरले सेलिङमा अलिक कम गर्न थाल्छ र 58ले बढी यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा पनि 58ले चाहिँ बाइङमा फोकस गर्छ भने चाहिँ हामी बिस्तारै एड गर्न सक्छौँ, किन भन्दा 58ले बाइङ गरेको स्टकहरू चाहिँ प्रायः बढ्ने सम्भावना प्रबल रहन्छ। तर आजको दिनलाई मात्र नहेरेर भोलिको दिनमा पनि कस्तो इन्भाइरोमेन्ट हुन्छ त्यो हेरेर जुन विचार गर्नु चाहिँ बेस्ट हुन्छ। तर अब अहिले बजार घट्दो क्रममा हुँदाखेरि आजको दिनमा टप लुजरमा नै छ। हामीले जुनसुकै स्टक पनि बढी घटेको स्टकहरूमा चाहिँ इन्ट्री गर्न सकिन्छ। तर पनि अब न्यू इन्ट्रीको लागि भने चाहिँ सपोर्टको एरिया कुरेर नै गर्नु बेस्ट हुन्छ। यसमा इन्ट्री गर्नलाई नै त्यस्तो डराउनु पर्ने अवस्था भने छैन। अहिले हामीसँग छ भने वेट एन्ड सी गर्ने, इन्ट्रीको लागि सपोर्टको एरिया कुर्नु बेस्ट हुन्छ एनआरएमबाट। त्यसै गरेर आजको दिनमा टप लुजरमा चाहिँ हामीले सिएचएललाई हेर्न सक्छौँ। अब यसमा घट्ने भनेको चाहिँ जुन यो हकपत सेयर पनि निष्कासन गरिसक्यो र लगभग त्यसको पनि डेट सकिसक्यो, त्यो कारणले गर्दा पनि हकपत सेयरहरू निष्कासन गरिसके पछाडि भने त्यो स्टकहरूमा अलिकति मान्छेको मुभ कम नै देखिन्छ। त्यो भनेको केही समयको लागि हो, पछाडि फेरि पनि आउँछ। अब यसलाई अहिलेसम्म हामीले हाइड्रो पावर सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा चाहिँ हेर्न सक्छौँ। यसमा 1:1को राइट सेयर दिएको थियो, जस कारणले गर्दा पनि यसमा जुन यो अहिले माहौल अलिकति कम भएको कि भन्ने हामीले देख्न सक्छौँ। जसको चाहिँ हामीले हेर्ने हो भने जुन यो पब्लिक सेयर जम्मा 38,70,000 किता मात्र रहेको छ। अब यसमा 1:1 नै हुँदा पनि त्यस्तो ठुलो इफेक्ट भने परिहाल्दैन। अब हामीले बिस्तारै बिस्तारै केही किता भने एड गर्न सकिन्छ, तर यो फन्डामेन्टल अवस्था भने यसको त्यति बेस्ट छैन। जुन यो अहिले फोर्थ क्वार्टरको रिपोर्ट अनुसार पनि यसको इपिएस -12.85 रहेको छ, डिआइएस इपिएस -12.85 रहेको छ, नेटवर्थ हेर्ने 51.42 मात्र रहेको छ। फन्डामेन्टल आधारमा त्यति बेस्ट नभएको र हकपत सेयर पनि जारी भइसकेको कारणले गर्दाखेरि, जसको म्याद पनि सकिसकेको कारणले गर्दा चाहिँ आज गिरावट आएको छ। हामीले लङ टर्मको लागि तथा मिड टर्मको लागि होइन, अझ केही गिरावट आउँछ भने चाहिँ मजाले इन्ट्री गर्न सक्छौँ। जहाँ कि छ्याङ्दी हाइड्रो पावर हकपत सेयरमा आवेदन दिने आज अन्तिम दिन भनेर जुन यो फ्राइडे 2025 जुलाई 11मा यसरी न्युज पनि हालेको छ, जस कारणले गर्दा पनि आज यसमा हामीले टप लुजरमा रहेको चाहिँ हामीले देख्न सक्छौँ। र अब पछिल्लो समय अब हामीले न्यू सपोर्टको एरिया कुर्ने हो भनेदेखि चाहिँ अहिले हाम्रो फर्स्ट सपोर्ट भनेको 257को लेभल फेला पार्न सकिन्छ भने सेकेन्ड भनेको चाहिँ हामीले 240को लेभल फेला पार्न सकिन्छ। अब 240 250को एरियामा आउँदाखेरि हामीले बिस्तारै केही किता एड गर्न भने सकिन्छ, किन भन्दा यो लो क्याप कम्पनी छ, लो क्याप कम्पनी भइसकेपछि मुभ आउने सक्ने सम्भावना प्रबल रहन्छ, तर फन्डामेन्टल आधारमा त्यति बेस्ट छैन, यसले अब डिभिडेन्ड दिन सक्दैन। त्यो भएको कारणले गर्दा अहिले हामीले लङ टर्म तथा मिड टर्मको लागि हेर्दाखेरि चाहिँ डिभिडेन्ड क्यापेसिटी बढी भएको स्टकमा हेर्नु उत्तम हुन्छ। जसको चाहिँ हामीले ब्रोकर एनालाइसिस हेर्ने हो भने 48, 41, 34, के अरे 45 नम्बरको ब्रोकरबाट चाहिँ टप होल्डिङमा देखिन्छ र टप बाइङमा हेर्ने हो भने 48, 34, 45 नम्बरको ब्रोकरबाट टप बाइङमा देखिन्छ र टप सेलिङमा हेर्ने हो भने 49, 48 के अरे 49, 38, 64 नम्बरको ब्रोकर हामीले टप सेलिङमा देख्न सक्छौँ। अब यसमा न्यू इन्ट्री गर्दाखेरि चाहिँ 48, 34, 45 नम्बरको ब्रोकरले अझ पनि आगामी दिनमा पनि राम्रोसँग ब्याङ्क प्रेसरमा बढी फोकस गर्छ भने केही इन्ट्री गर्न सकिन्छ, तर फन्डामेन्टल त्यति बेस्ट छैन। हामीले सर्ट टर्म तथा मिड टर्मको लागि इन्ट्री गर्दाखेरि चाहिँ डिभिडेन्ड क्यापेसिटी बढी भएको स्टकहरूमा इन्ट्री गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर आजको दिनमा चाहिँ जुन यो आइपिओबाट आएको स्टक आज टप लुजरमा पनि परेको छ बिएचसिएल। अब यसमा भने आजको दिनमा धेरै नै ठुलै हामीले चलखेल भएको देख्न सक्छौँ। चलखेल भन्दा पनि ठुलो कारोबारमा चाहिँ आज यो जुन यो बढ्ने घट्ने भइरहेको छ। अब यसमा न्यू इन्ट्रीको लागि भने हामीले केही समय वेट एन्ड सी गर्नु बेस्ट हुन्छ, किन भन्दा आजको दिनमा 3,28,242 किताबभन्दा बढीको चाहिँ हामीले सेयर कारोबार भएको टोटल ट्रेड क्वान्टिटी देख्न सक्छौँ भने टोटल ट्रेडर्स भनेको 32,392 देख्न सक्छौँ। अब यसमा न्यू इन्ट्रीको लागि एक दुई दिनको माहौल हेरेर त्यस पछाडि मात्र इन्ट्री गर्नु चाहिँ बेस्ट हुन्छ। अब अहिले भने वेट एन्ड सीमा बस्नु नै उत्तम मानिन्छ। अब न्यू इन्ट्रीको लागि केही समय कुर्नु नै बेस्ट हुन्छ। आइपिओबाट आएको स्टक जुन यो पछिल्लो समयमा चाहिँ मुभ आउँदा पनि राम्रै आएको थियो र त्यति ठुलो बढोत्तरी भने आएन। अब घट्दा पनि त्यति ठुलो गिरावट नआउन सक्छ, त्यो भएर केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ बिएचसिएलमा। र यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छ। हस्त, धन्यवाद।